नमस्कार समादरणीय भक्त सज्जनवृन्दहरू, सर्वप्रथम यहाँहरूलाई स्वागत गर्न चाहन्छु म बिजुल परियार धर्मग्रन्थ युट्युब च्यानलमा। भक्त सज्जनवृन्द, आजको यो बसाइमा मैले तपाईहरुमाझ यो भिडियोमा पुरुषको काम शक्ति बढाउने यानि कि वीर्य बढाउने अथवा वीर्य बढाउने मन्त्र लिएर उपस्थित भएको छु। आज म तपाईहरुलाई यो भिडियोमा विशेष गरी यो मन्त्रको बारेमा बताउन गरेको छु, जुन मन्त्र पुरुषको वीर्य सम्बन्धी कमजोरी अथवा वीर्य दोष, शीघ्रपतन, नपुंसकता आदि हटाउने शक्तिशाली स्वयंसिद्ध सावर मन्त्र रहेको छ, जसको प्रयोग तपाई हामीले अथवा तपाईहरूले हजारौं किलोमिटर टाढा बसेर पनि हजारौं किलोमिटर टाढा भएको व्यक्तिलाई तपाईले यो मन्त्रद्वारा चाहिँ उसलाई उसको त्यो नपुंसकता हटाउने बारेमा चाहिँ यहाँले उसलाई काम शक्तिमा ल्याउने यानि कि वीर्य बढाउने काममा यहाँले सफल हुन सक्नुहुनेछ। विशेष गरी मलाई केही दिन अगाडि लगभग एक हप्ता दुई हप्ता अगाडि मलाई एकजना धरान सुनसरीबाट एकजना महिलाले कमेन्ट गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो कि मलाई यो जुन महिलाहरूको महिनावारी रोकिएको खुलाउने मन्त्र दिनुहोला भन्नुभएको थियो। मैले उहाँको जुन त्यो कुरालाई ध्यानमा राखेर मैले महिलाको कुनै पनि महिलाको रोकिएको महिनावारी खुलाउने बारेमा मैले भिडियो बनाएर प्रस्तुत गरेको थिएँ। अगाडि 9 दिन अगाडि तपाईँले गएर हेर्नुभयो भने पक्कै पनि देख्नुहुनेछ। आज उहाँले त्यो मन्त्र प्रयोग गरिसके पछाडि उहाँले मलाई कमेन्टमा तपाईँले पठाउनु भएको महिलाको कुनै पनि महिलाको रोकिएको महिनावारी खुलाउने मन्त्र भनेर पठाउनु भएको थियो। त्यो मन्त्रले काम गरेको छ गुरु, पुनः मलाई फेरि कुनै पनि पुरुषको जुन वीर्य बनाउने अथवा वीर्य शक्तिशाली बनाउने मन्त्र उपलब्ध गराइदिनु होला भनेर उहाँले मलाई भन्नुभएको कारणबाट धरान सुनसरीमा अवस्थित रेवती गुरागाईको भनाइले लिएर मैले यो आज तपाईँहरूमाझ यो भिडियो बनाउन गइरहेको छु। विशेषतः यो मन्त्र आफैमा स्वयं सिद्ध भएको कारणबाट यसलाई तपाईँहरूले सिद्ध गर्नलाई त्यस्तो जरुरत पर्दैन है। यो आफैमा स्वयं सिद्ध मन्त्र हो। मैले तपाईँहरूमाझ विशेष गरी आफैमा स्वयं सिद्ध सावर मन्त्र बढी प्रस्तुत गर्ने गरेको छु यो धर्मग्रन्थ युट्युब च्यानल मार्फत है। यसलाई तपाईँले जुन यसको विधि हुन्छ, प्रयोग विधि हुन्छ, यसलाई तपाईँले कम्तीमा पनि यसलाई यो मन्त्रलाई तपाईँले 108 पटक भने अवश्य रूपमा जप गर्नुहोला। आफ्नो पूजा कोठामा रहेर यो मन्त्रलाई चाहिँ तपाईँले दक्षिणपट्टि मुख फर्काएर है, दक्षिणपट्टि फर्केर यो मन्त्रलाई तपाईँले जप गर्नुहोला। आफ्नो पूजा कोठामा 108 पटक जप गर्नुहोला यो मन्त्रलाई। त्यसपछि यो मन्त्र आफैमा स्वयं सिद्ध हो, तैपनि यो असाध्यै शक्तिशाली हुन जान्छ। तपाईँले यसरी जाप गर्नुभयो भने एकदमै शक्तिशाली हुन जान्छ। त्यस कारणले तपाईँले यो मन्त्रको जाप त्यसरी गर्नुहोला। 108 पटक आफ्नो पूजा कोठामा दक्षिणपट्टि फर्केर गर्नुहोला। त्यस्तै गरेर अब यो मन्त्रको सङ्कल्प विधि हुन्छ है। तपाईँलाई मैले मन्त्र दिन्छु, मन्त्रलाई सङ्कल्प गर्नुहोला। पहिला कसरी सङ्कल्प गर्ने भन्दा मन्त्रदाताले जुन मन्त्र चलाउनु तपाईँले चलाउनुहुन्छ भने आफ्नो मन वचन कर्मलाई शुद्ध राख्नुपर्छ। तपाईँले चाहिँ जुन त्यो सम्बन्धित बिमारी छ अथवा त्यो रोगी छ जसको नपुंसकता छ, जसलाई वीर्य उत्पादन भएको छैन, वीर्य कमजोरी छ भने त्यस्तो अवस्थामा तपाईँले त्यो मान्छेलाई चाहिँ यो मन्त्रबाट चाहिँ त्यो सेवग्राहीलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यो सेवग्राहीलाई तपाईँले पीडित मान्छेलाई प्रयोग गर्नको निमित्त हजारौँ किलोमिटर टाढा छ भने उसको नाम, जन्म मिति र उसको ठेगाना तपाईँलाई अनिवार्य रूपमा थाहा हुनुपर्छ है। यो भयो यसलाई चाहिँ कसरी सिद्ध गर्ने र त्यो व्यक्ति उप कसरी यो विधि प्रयोग गर्ने सङ्कल्पसहित भनेर मैले यो विधि यो तपाईँलाई प्रस्तुत गरेँ। मन्त्र भने यस प्रकार रहेको छन्। भक्त सज्जनवृन्द, यहाँले मन्त्र देखिसक्नु भएको छ। अब यो मन्त्रलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा म तपाईँलाई बताउन गरेको छु। अब मन्त्र जप प्रारम्भमा के गर्नुपर्छ हैन, मन्त्र मैले तपाईँलाई दिएँ। अब यसलाई तपाईँले यहाँबाट लेख्नु होला र यसलाई मन्त्र जप प्रारम्भमा के गर्ने, मन्त्र सुरुमा के गर्ने भन्ने विषयमा मैले तपाईँहरूलाई चाहिँ यो प्रयोग विधि बताउन गरेको छु। बिहान 5 बजे अथवा बेलुकाको 8 बजेबाट 10 बजे बिचमा शान्त र स्वच्छ ठाउँमा बस्नुहोला, दक्षिण मुख भएर, मैले अघि नै भनिसकेँ। र आँखामा तपाईँले आँखामा चाहिँ त्यो पीडित व्यक्ति जो छ त्यसको आकृति, उसको अनुहारको भिजुलाइजेसन गर्नुपर्ने आवश्यक हुन्छ है। उसको तस्बिरमा तपाईँले आफ्नो मानसिकमा त्यो ध्यान दिनुपर्ने हुन्छ। मन्त्र अब तपाईँले सङ्कल्प गर्नुपर्छ। मन्त्र कसरी सङ्कल्प गर्ने भन्नुहुन्छ भने तपाईँले यो व्यक्ति मार्फत त्यो काम गर्दै हुनुहुन्छ, त्यो व्यक्तिलाई आफैले काम गर्दै हुनुहुन्छ हजारौँ किलोमिटर टाढा बसेर भने तपाईँले फलानो नाम, फलानो ठेगाना, फलानो जन्ममिति भएको व्यक्तिको वीर्य दोष नाश र शक्ति जागरणको निमित्त यो मन्त्र प्रयोग गर्दैछु, शिव शक्ति साक्षी रहन् भनेर तपाईँले पहिले यसको सङ्कल्प त्यसरी गर्नुहोला। अनि त्यसपछि मन्त्रलाई तपाईँले 108 पटक गर्नुहोला। यसलाई तपाईँले दैनिक 11 दिन, प्रत्येक दिन 11 दिन चाहिँ तपाईँले 108 पटक दरले 11 दिनसम्म यो मन्त्रको जाप गर्नुहोला। तपाईँले यो मन्त्रको जाप गरिसके पछाडि यिनी शब्द, केही शब्द, यो शब्दलाई तपाईँले यो मन्त्रको 11 दिनसम्म जप गरे पछाडि यो कुराहरू भन्नुहोला, यो शब्द भन्नुहोला। ओम शिव शक्तिको सङ्कल्प ऊर्जा मार्फत फलानो व्यक्तिको शरीरमा वीर्य शक्ति समाहित होस्, ओम फट स्वाहा भन्नुहोला। किनभने फलानो भनेको ठाउँमा सम्बन्धित व्यक्ति, जो व्यक्तिको वीर्य छैन, वीर्य कमजोर छ, नपुंसकता छ, ऊबाट बच्चा हुँदैन भने त्यस्तो व्यक्तिलाई, त्यस्तो व्यक्तिको नाममा तपाईँले यो फलानो भनेको ठाउँमा अथवा अमुक भनेको ठाउँमा भन्नुहोला। जस्तै राम भन्ने व्यक्तिको नपुंसकता छ भने ओम शिव शक्तिको सङ्कल्प ऊर्जा मार्फत राम व्यक्तिको शरीरमा अथवा रामको शरीरमा वीर्य शक्ति समाहित होस्, ओम फट स्वाहा। लास्टमा हामीले त्यो मन्त्र जप गरे पछाडि भन्नुपर्छ। एकपटक 108 पटक मन्त्र जप गर्नुभयो तपाईँले सङ्कल्पसहित, र लास्टमा यो भन्ने है, फेरि 11 दिनसम्म तपाईँले यही भन्नुहोला। अब उसलाई हामीले ऊर्जा प्रक्षेपण गर्नुपर्छ, ऊर्जा पठाउनुपर्छ। कसरी पठाउने भन्दा जपपछि तपाईँले जब जाप गर्नुहुन्छ, मन्त्र जाप गर्नुहुन्छ, जापपछि तपाईँले आँखा बन्द गरेर भिजुलाइजेसन गर्नुहोस् कि तपाईँको चाहिँ एक तेजमय, तपाईँले यस्तो गर्नु चाहिँ तपाईँले तेज अथवा ज्योति हुन्छ, तपाईँबाट चाहिँ एउटा यस्तो तेजमय ज्योति तपाईँको चाहिँ सेतो अथवा निलो ऊर्जा बत्ती तपाईँले तेजमय ज्योति चाहिँ त्यस्तो देखेको अनुभव गर्नुहोला है। त्यो ज्योति देखेको अनुभव गर्नुहोला र त्यो जुन सम्बन्धित व्यक्ति छ त्यसको शरीरको तल्लो पेटमा है, तल्लो पेट भनेको यसलाई चाहिँ मूलधारा चक्र पनि भनिन्छ, त्यो चक्रमा चाहिँ त पुग्दैछ भनेर तपाईँले यस्तो तेजमय चाहिँ ज्योतिको चाहिँ अवधारणा गर्नुहोला र त्यहाँ पुग्दैछ, जसको कारणबाट त्यहाँ वीर्य पुनः चाहिँ त्यहाँ जुन त्यो शक्ति पुगेको छ त्यहाँबाट वीर्य पुनः निर्माण भइरहेको छ भन्ने भावना तपाईँले आफ्नो मानस पटलमा राख्नुहोला। र अब यसको पूरक तत्त्वहरू पनि हुन्छन्। तपाईँले के गर्नुहोला भने जप गर्दा गर्ने व्यक्तिले है, तपाईँले हजारौँ किलोमिटर टाढा छ तर तपाईँले मन्त्र जप गर्नुभएको छ भने सो व्यक्तिलाई उसको नाम, थर, ठेगाना, जन्ममिति सबै भनेर उसलाई उसैको घरमा तपाईँले तामाको लोटा अथवा ढलोडको लोटा, काँसको लोटाहरूमा चाहिँ जल भर्न लाएर, पानी भर्न लाएर त्यहीँ मोबाइलबाट फुक्देर पनि उसलाई खाना दिन सक्नुहुन्छ। 11 दिनसम्म यो प्रक्रिया गर्नुहोला। 108 पटकको दरले त्यसलाई चाहिँ अभिमन्त्रित गर्न लाउनुहोला है। त्यस्तै गरेर तपाईँलाई चाहिँ कुनै माध्यमबाट बोतलमा त्यो मन्त्रले अभिमन्त्रित गरेर त्यो बोतल पनि तपाईँले पार्सल गर्न सक्नुहुनेछ। सो व्यक्तिले त्यो पानी पार्सल गर्न सक्नुहुनेछ। यदि त्यो पनि उपलब्ध छैन, गर्न सक्ने अवस्था छैन हैन, फोन पनि उसँग छैन, तपाईँले फोनबाट पनि फुक्न जान्नु भएन यदि भने तपाईँले त्यो व्यक्तिको फोटो माग्नुहोला। फोटोमा तपाईँले यो मन्त्रलाई 108 पटक 11 दिनसम्म नित्य दैनिक रूपमा तपाईँले यो मन्त्र चाहिँ भन्दै त्यो फोटोलाई तपाईँले हेर्दै ऊर्जा प्रवाह गरेको अनुभव गर्नुहोला, ऊर्जा प्रवाह गराइदिनु होला, जसले गर्दा कुनै पनि व्यक्तिको जुन वीर्य दोष छ, जुन पुरुषबाट बच्चा नहुने सम्भावना छ, त्यो व्यक्तिको वीर्य उत्पादन हुन्छ, वीर्य बन्दछ, वीर्य शक्तिशाली हुन्छ, नपुंसकबाट सपुंसक हुन्छ, त्यस कारणबाट ऊबाट बच्चा हुन्छ। तपाईँले यो कुराहरूलाई मैले भने बमोजिम चाहिँ विधि र विधानमा रहेर तपाईँले यसको प्रयोग गर्नुहोला। सो मन्त्रलाई तपाईँले प्रयोग गरिसकेपछि आफूले अजमाएर हेरिसके पछाडि त्यसको फल प्राप्त भए पछाडि तपाईँले फेरि पुनः कमेन्ट गर्नुहोला, यो मन्त्रले यो काम गर्यो अथवा गरेन त्यो तपाईँले गराउनुहोला। यदि तपाईँले विधिवत रूपमा त्यसको विधि विधानमा रहेर काम गर्न सक्नु भएन, मन्त्रले मागे अनुसार गर्न सक्नु भएन भने काम गर्दैन। त्यस कारणले तपाईँले मन्त्रको विधि हुन्छ, मन्त्रको विधान हुन्छ, मन्त्रको परहेज हुन्छ, यी तिनवटा कुरामा बसेर तपाईँले काम गर्नुभयो भने पक्कै पनि मन्त्रले काम गर्नेछ भन्दै तपाईँहरूमा उज्यालो पाउन चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।